हेलो, नमस्ते, टासी देले, सेवा सेवारो, छ्याजलो, फ्याफुल्ला, झोर्ले, अनि के के छ? जयमासी, अनि जोजोलोपा, सबैजनालाई समावेशी अभिवादन टक्र्याउन चाहन्छु। बिहान बिहान भिडियो स्टार्ट गर्दैछु साथीहरू, स्वागत गर्दै मेरो युट्युब च्यानलमा, हैन। अनि आज भने मैले बिहानै भिडियो स्टार्ट गरेको, बिहान बिहानै म यहाँ तरकारी केलाउँदै भिडियो स्टार्ट गरेको साथीहरू। अनि तरकारी यहाँ मैले हिजो ल्याएको थिएँ, निगुरो चारो खोज्नु जाँदाखेरि लिएर आएको। अनि हिजो बेलुका चाहिँ खानु पाएन, अनि अहिले बिहान चाहिँ खानु भनेर चाहिँ यहाँ केलाइरहेको छु साथीहरू। कसलाई मनपर्छ निगुरो? यो चाहिँ डन्ठे निगुरो है साथीहरू, हाम्रो लेकतिर पाउने। यहाँ भुत्लाहरू पनि रहेछ, यो भुत्लालाई चाहिँ यहाँ म फ्याल्छु यसरी। अनि के छ, कस्तो छ, आराम कुशलै हुनुहुन्छ होला, हैन? आशा गर्दछु सबैजना ठिकै हुनुहुन्छ। अनि म पनि ठिकै छु, हामी सबैजना ठिकै छौँ। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जोडिनु होला, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ साथीहरू। पुरानो साथीहरूले लाइक कमेन्ट गरेर साथ दिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, अनि डेली भ्लग गर्ने कोसिस गरिरहेको छु एक दुई दिनदेखि चाहिँ मैले चाहिँ। अनि के कस्तो लाग्दैछ यसो प्रतिक्रिया दिनु होला, के कस्तो खालको भिडियोहरू ल्याउँदा ठिक होला साथीहरू। अब हामी त अब गाउँमा बसेपछि घरमा काम गर्ने, यताउता बाहिर जानु पाउँदैन साथीहरू। अनि घरायसी काममै यसो काम गर्दै भिडियो बनाइराख्ने हो। त्यही भएर अब अरू अरू भिडियोको त अब बनाउने कुनै सम्भवको कुरै छैन कि, त्यही भएर अब यही हो साथीहरू, जे जस्तो छ हेरेर यसो मनोरञ्जन लिइदिनु होला, हैन। अब खै के गर्नु र, अब राम्रो राम्रो यताउता डुल्ने ओर्ने त टाइम पनि मिल्दैन। अनि भिडियो बनाउनुको लागि अब भिडियोकै लागि डुल्ने कुरा पनि हुँदैन। अब कता आफ्नो काम छोडेर बालबच्चासँग गाह्रो छ नि साथीहरू हामीलाई। भ्लगर बन्ने सपना, युट्युबर बन्ने सपना बोक्नु पनि साह्रै पो गाह्रो रहेछ हौ साथीहरू, के गर्नु हो, लाजै भइसक्यो हौ मलाई त। अनि हेर्दै गर्नु होला आज पनि के के हुन्छ भिडियोलाई। यहाँ म चाहिँ केलाउँदैछु आज डन्ठे निगुरो। कत्रो ठुलो, कत्रो, कत्रो।
कान्छी नै देखिनँ मैले त। यो बसेर सोच्यो त, माज्यो त यो। खानु मार्छु। मा कसै छिमेकी त के चाना चाहिँ म सिकाङ चाना रे त।
यो मात्रै मिठो हुँदैन? यही मात्रै।
त्यही मात्रै पकाउने?
यही मात्रै पकाउनु होला।
अँ, पुग्छ।
पुग्छ नि, यत्रो छ त।
अझै ताना रे नि, दाना यी सुन्छ, को लुक्ने त्यो चक्ले नि। आरे मा के नु आया। बिराम चाहिँ विदेश नि हो। बिराम गएछ कसले त्यही त नि खेतला चाहिँ
ता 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 ता। गोठालो हिँडेको साथीहरू, अब आमा छोरीहरू। ओ हेलो, ओ हेलो। साथीहरू, हामी चाहिँ गोठालो हिँडेको अब। हँ, के बोकेको त्यो? छिटो हिँड्न। हामी कहाँ हिँडेको, कता हिँडेको, बिजुली बालेर हट भएर कहाँ हिँडेको नानी? औ, लास्टै फटा पो छ त मेरो छोरी, जेठी छोरी। साथीहरू, नानीलाई चाहिँ फकाएर घरतिरै राखेर म एक्लै हिँडेको आज चाहिँ। डिस्टर्ब गर्छ, वस्तु कुद्छ, अनि त्यहाँदेखि आफू पनि कुद्नुपर्छ, अनि रुन्छ उयो गरेर, अनि त्यही भएर घरमै छोडेको। अनि अब आजको खै भिडियो पनि खै के पो बनाउनु र हौ, भिडियो त होला जस्तो छैन त साथीहरू। आज त डेली भ्लग गर्ने त भनिन्छ, खै भिडियो गर्ने खालको उयो नै हुँदैन। अनि भुत्राको भिडियो। अनि मेरो आज यो किन बाँधेको भन्दा यहाँनिर एउटाले कपाल बाटिदिएको अरे कि, यहाँदेखि बाँधेर लाजै लाग्दो रहेछ। अनि यसरी यहाँ छोपेर हिँडेको ल। ओफ। तुवालोले हेर्नु न साथीहरू, कति अँध्यारो भएको छ। उइ। गर्मीले मरे। साथीहरू, कति अँध्यारो भएको यहाँ त झन्। म एक्लै त डर लाग्ने रहेछ नि हौ। तल हेर्नु त। Oh my God. उता त्यो अँध्यारो, गाह्रो छ, गाह्रो छ। उफ। उता। यहाँको मौसम चाहिँ जहिले यस्तै हो कि। कुन खालको घाम पो लाग्यो, म त झन् गोरो माथि गोरो गोरो भइसक्यो त हौ। मर्न लाग्यो नि साथीहरू। कुन देशको घाम हो यो, नेपालकै हो कि साउदीको हो? ओह, हेर्नु न लु, पारी पारीतिर चाहिँ बादल लागिरहेछ नारायण। यहाँ त भन्ने ठाउँै छैन साथीहरू, यसरी लुकेर बसिरहेको छु म चाहिँ यहाँ यसरी। आताताताता त बाफेर यसरी बस्दा नि बाफेर मर्ने, क्यारम क्यारम भइरहेछ। साथीहरू, गर्मी भएर शीतलतिर यसरी सर्लक्कै बसेको त मेरो भैँसी त कता जङ्गल पस्यो पस्यो नि हो। अनि हेर्नु न साथीहरू, मेरो कपाल चाहिँ अघि त्यो कान्छीले बाटिदिएको कि, अनि त्यहाँदेखि देखाउनु लाज भएर यो लगाएको। ए, गर्मीले नसकिने रहेछ, लु देखाइदिएको। अब जेसुकै होस्, ए त्यही रहेछ, नो टेन्सन, यही शीतलमै बस्ने हो साथीहरू। गर्मीले त पुरै यहाँनिर बाहिर देखाउनु लाजले कपाल बाँधेर हिँडेको ढङ्ग। बाबारे, गर्मीले नसकिने रहेछ। हेर्नु न यहाँ अब त्यसले बाटिदिएको, अनि हतार हतार ढिलो त भइगयो, अनि यत्तिकै नै बस्तुको छेउमा आइगएको त खै कस्तो बाटिदियो कि यहाँ यसो हेर्दा अलिक हाँस उठ्ने जस्तो लागेर यसरी छोपेको नि अघि यहाँनिर यसरी। अब भैँसी माथि छ, गोरुहरू यता तल पुगिसक्यो, दिमाग खराब गर्छ यार। शीतमा एकछिन बस्ने अवसर दिँदैन नि फेरि, गाह्रो छ नि। आइस आइज, आइस, फेरि आउँदो, फर्क्यो भनेको आऊ। कस्तो अटेरी छ भने फेरि। आइस, फेरि आउँदो, घाँटी नै सुक्छ कराउँदा कराउँदा। आयो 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 आयो। ल यसरी पो बस्ने हो त। ल हेर्नु त साथीहरू बसाइ, अनि गर्मीले। आइस, फेरि कता पो गयो? आइज। ओफ, कपाल पनि यति सानो भए पनि यहाँ गर्मीमा त काटेर फ्यालुङ फ्यालुङ पो लाग्ने रहेछ नि बाबा। आइज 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 केटी आइज। हेर्नु न साथीहरू, यहाँनिर बडीगार्ड जता जान्छ त्यतै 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 पछ्याएर आउँछ यार। के खोजेर आएको होला हौ। आइज हेन्सेक, हात दे, हात दे न, आइज हात दे, हात दे, आइज, हात दे न, हात दे न, हात दे न, छिटो न। कति अटेरी हौ, तर घर सबै घर भत्काउँछ र पो दिमाग खराब गर्छ त नि। गुड गर्नुपर्छ नि यसरी, यसरी हो, गुड। अनि यो पनि good girl, good girl, good girl होइन, गुड बोय, गुड बोय। हगर हगर हगर। झिमिक माल गायब भइहाल्यो साथीहरू। यहाँ एकछिन कुकुरसँग यसो भिडियो गफ बनाउँदै बसेको त दुईवटा गोरु त कता गयो गयो, अब कता पो कुन कुनामा छिर्यो हेर्दा पनि छैन। भैँसी त त्यहीँ छ। उह, यतातिर उह, त्यहीँको त्यहीँ हराउँछ भने अब के गर्नु, मरिगएँ म त। माथि पो पुगिनँ कि तल पो पुगिनँ कि, टेन्सन छ नि हौ साथीहरू। ठाउँको ठाउँ हराइदिन्छ हौ। जे गोठालो गर्नु पनि कहाँ सजिलो छ र नि साथीहरू। मऱ्यो मऱ्यो मऱ्यो। रिठे घुम। थुइया, ढुङ्गा पनि एउटै भेट्दैन त फेरि। घुम फेरि। ओह, कति अटेरी हौ। त्यही बेलामा यो ढुङ्गा नै नभएको ठाउँ कस्तो खालको ठाउँ हो कि, एउटा ढुङ्गा पनि भेट्दैन हेर्नु त लु। बल्ल बल्ल एउटा भेटेँ यहाँ। फेरि आइज, फेरि घुम। ओ भैँसी र कुकुर बाजेर मलाई झन्डै खेदाएन नि यिनीहरूले, म सानो तर्सिनँ साथीहरू। मेरो मुटु ढुक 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 भइरहेछ यहाँनिर। बहुत आए गए यादें, मगर इस बार तुम ही आना है। साथीहरू, अब हिँडेको घरतिर लु लागेको। के गर्नु साथीहरू, आजको भ्लग चाहिँ दिउँसोभरि नै गोठालो गरेको भ्लग छ है साथीहरू। गोठालो जिन्दगी त यही त हो नि, होइन त? अरू कुरा के देखाउनु, यही देखाउने नि। थुई, कुन चाहिँले गु हगिरहेछ नि बाटोमा। साले जङ्गल घुमाउँछस्, हँ? लु त, बाटै बाटो हिँड्न त केटाकेटी हो। छिटो हिँड, नारेर बस्छ फेरि। छिटो हिँड है, भेटिहाल्छस् नि फेरि। साथीहरू, म त दिनभरि कराउँदा कराउँदाखेरि घाँटी नै सुक्यो भोकले। कस्तो भइसक्यो भने गोठालो गर्दाखेरि यस्तो गाह्रो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ? म चाहिँ गोठालो गर्दाखेरि चाहिँ कराएको कराइ गर्नुपर्छ, एकछिन आँखाको छेउमा छैन भने अनि घाँटी सुक्छ, छिटो भोक लागिहाल्छ नि होइन र, इनर्जी लस भइगयो नि। अनि साथीहरू यहाँ परदेखि पानी उम्रियो, पानी अब एकछिनमा आउँछ होला। दिउँसो चाहिँ घामले तेलै निकाल्यो, बेलुका बेलुका भएपछि अब पानी आइहाल्छ। त्यही भएर छिटो छिटो कुदाएको, घरतिर ताप कस्नुपर्छ अब। उही बडीगार्ड पछाडि पछाडि छ है साथीहरू, यहाँ बडीगार्ड आइज केटा। हेर्नु न साथी, छेपारोको अन्डा 1 2 3 4 5 6 7 8। पहिला पहिला हामी 8 मुरी धान, 8 मुरी यस्तो खेतबारीमा हुँदाखेरि 8 मुरी फल्दो रहेछ। अब कतिवटा छ हो त्यति फल्दो रहेछ भन्थ्यौँ। अब यो जङ्गलमा चाहिँ के चाहिँ फल्नु आँट्यो नि अब। साथी हो, यो सालको धान रोपाइ चाहिँ बिजोगै भयो जस्तो छ। औलतिर चाहिँ वारिपारि हेर्छु, अनि यहाँ तलतिर हेर्छु, धान रोप्ने ठाउँहरू पुरै खाली नै छ। पानी त पर्छ हाम्रोतिर त, फेरि यता माथि चाहिँ पानी पर्नु थाल्यो होइन। यता यता जहाँ चाहिँ धान रोप्नु पर्ने ठाउँ छ त्यता चाहिँ पानी नै पर्दैन रहेछ हौ। यता चाहिँ पर्नु थाल्यो अहिले। हाम्रो चाहिँ यता छ, हाम्रो कुना काप्चामा, कुनामा खाएर दुनामा हग्ने हो हाम्रो जिन्दगी। अनि त्यस्तै छ हाम्रोतिर चाहिँ पानी चाहिँ फेरि मनग्गे पर्छ साथीहरू, नपरोस् न भन्दा पनि परेको छ परेको छ, के गर्नु। अनि अब धान रोप्ने ठाउँतिर त बिजोगै भयो नि, कस्तो पो आफूलाई पनि अब थाहा छ नि त, पानी नपर्दिँदाखेरि कति गाह्रो हुन्छ, सुक्खाराम हुन्छ, गर्मी हुन्छ त्यही ठाउँमै फेरि। अनि अब रोपाइ नै नभएपछि त अब सबैभन्दा ठुलो खेती नै धान रोपाइ हुन्छ औलतिर त। पानी पो आउँछ क्या यता माथिदेखि सरङरङ गर्दै। अब छिटो छिटो कुद्ने बेला भयो साथीहरू, फेरि के पो गरिबस्छ हौ, फेरि दिइहाल्छ म त, फेरि बाँकी राख्दिनँ नि फेरि। धान रोपाइ नभएपछि मकै छर्दा पनि हुँदैन त्यो ठाउँमा त। अब भोलि पर्सि फेरि भदौ असोजतिर, असोज होइन भदौतिर फेरि पानी आयो भने गाह्रो हुन्छ नि हौ साथीहरू। खै के के गर्छन् के हो अब, गाह्रो छ यो प्रकृतिलाई न। हाम्रो बसमा हुने भए त हामीले पानी पार भन्दाखेरि पानी पारिदिने भए त हुन्थ्यो नि। खै है साथीहरू, बाटो टाढो छ, के गर्नु, अझै पनि पुगेको छैन। अनि अब आजको भिडियो चाहिँ यस्तै यस्तै गोठालोमै बित्यो, गोठालोमै समाप्त गरौँ होला भिडियो पनि। म अब भोकले बोल्नु नसक्ने अवस्थामा आइपुगिसकेँ। पानी पनि पर्ला जस्तो छ। अब बाँधी राखेर घरमा गएर नानीहरूसँग बाध्यै काम गर्नुपर्छ, खाजासाजा बनाइदिनुपर्छ। अनि त्यसले गर्दा अबको उताको म भिडियो बनाउन सक्दिनँ आज। आजको भिडियो चाहिँ गोठालोमै बित्यो ल। भोलि अर्को भिडियोमा भेटौँला साथीहरू, बाई बाई। भोलि 1 बजे, म हरेक दिन 1 बजे भिडियो अपलोड गरिरहेको छु। अर्को 1 बजे, भोलि 1 बजे भेटौँला है त साथीहरू, बाई बाई।